सो त्यही भएर चाहिँ नेपालमा हुनेहरूले चाहिँ त्यति साह्रो टेन्सन गर्नु पर्दैन होइन, ढिलो चाँडो हो। सो हाम्रो कम्पनीमा पनि पहिला 22 जना 23 जना थियो, अहिले 40 जना पुग्यौँ, अहिले 3 जना आउँदैछन् अरे। सो त्यस कम्पनीले चाहिँ बाठो भइदियो क्या, त्यही कामलाई चाहिँ मान्छे धेरै गराएर कम समय काम गराएर धेरै माल बिकाउने चाहिँ हुन्छ नि, धेरै डिमान्डलाई चाहिँ सप्लाई गर्ने काम गरिरहेको छ कि अहिले हाम्रो कम्पनीले। सो त्यही भएर चाहिँ हामीलाई चाहिँ घाटा भइरहेको छैन, हामीले बेसिकमा काम गर्नुपर्छ। अब नयाँ चाहिँ नेपालमा जो रोस्टरमा बस्छ उहाँहरू चाहिँ जे होस् अब कोरिया जाने सपना सबैको हुन्छ नि त। सो त्यो सपना चाहिँ अब यता अहिले कोरियन मजदुर सङ्घले चाहिँ 12 घन्टा लागू गराएको हुनाले धेरै मान्छेहरू चाहिँ नेपालबाट बोलाइ पनि रहेछ क्या। फेरि हामी कोरिया आइसकेकोलाई चाहिँ बेसिकमा काम गरिरहनुपर्छ। तर नेपालबाट चाहिँ आउने, नेपालमा रोस्टरमा बसेर पीडित भएको मान्छेहरू चाहिँ जे होस् बोलाइरहेछ कि यो चाहिँ पनि फाइदा छ होइन। अब कोरियामा चाहिँ फाइदा बेफाइदा सबै छ होइन। अब आइसक्यो हामी बेसिकमै काम गर्ने हो, तर हामीले बेसिकमा काम गरे अनुसार गऱ्यो भने चाहिँ धेरै ओटी गरेन, नेपालबाट फेरि बोलाएर त्यही कामलाई धेरै मान्छे बोलाएर सप्लाई गरिरहेको हुन्छ। जे होस् फाइदा पनि त्यो चाहिँ हामीलाई बेफाइदा नभए पनि होइन, जस्तो नेपालमा रोस्टरमा पढेर मिहिनेत गरेर रोस्टरमा जो जो बस्नु उहाँको लागि चाहिँ एकदम फाइदाको रुल हो यो चाहिँ होइन। सो त्यही भएर म Hello guys, final welcome back my another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु होइन। अनि के छ नेपालको हालखबर? कोरियातिर त गर्मी सुरु भयो भनेको, झन् चिसो भइरह, जाडो भइरह, मौसम पनि यस्तो बादल सादल लगाइरह होइन, पानी आउला जस्तो गरिरहेछ। गएको साल होइन यही समयमा हामी एउटा टी सर्ट अनि जाँगेमा टी सर्ट जाँगे चप्पल लाएर घुम्न निस्किने रहेछौँ होइन। तर अहिले निस्किन सकिन्न क्या, यस्तो जाडो बढिरह नि। खै के हो अब वर्ल्डकै मौसम चेन्ज भएको हो कि कोरियाको मात्र भएको त्यो चाहिँ थाहा भएन होइन। चिसो चिसो छ क्या यो यतिखेर। पोहोर हामी आउँदो साल चाहिँ होइन गर्मी थियो कि त्यो बेलामा मस्त टी सर्ट लाएर होइन जाँगे लाएर घुमिन्थ्यो। अहिले सकिन्न जाडो, अहिले पनि मैले हुडी लाएर हिँडिरहेको छु होइन। जे होस् तर एउटा कुरा चाहिँ के छ भने मजा आउँछ सुत्ने बेला चाहिँ चिसो चिसो मौसममा होइन, जे होस् मजा आउँछ, बाहिर निक्लिँदा मात्रै हो होइन। होइन भने त फेरि बब्बाल मजा आउँदैन त्यस्तो बेलामा सुत्न। अब म त अल्छी होइन, अब त्यसै त सुत्न मजा आउने, त्यसैमाथि मौसम पनि यस्तो सुत्ने सुत्ने छ त, अनि मजाले छुट्टीको दिन त आज पनि म 11 बजी उठेर अनि नुहाइधुवाइ गरेर अनि त्यसपछि खाना खाएर फेरि हामी सधैँ जहाँ जान्छौँ होइन, हाम्रो पढ्ने ठाउँ होइन, हामी पढ्ने ठाउँमा जाँदैछौँ। अब फेरि आज हप्तामा एक दिन पढाइ हुन्छ नि त आइतबारको दिन। सो 1 बजीदेखि सुरु हो, अझ 12 बज्न लाग्यो, अब गाडी चढिन्छ 5-7 मिनटमा। यस्तै चलिरहेको छ छुट्टीको दिन, कहिले घुम्यो होइन, गएको हप्ताहरू लास्ट घुम्यो, जस वाइल्ड रमाइलो पनि भयो है। वाइल्ड रमाइलो गर्नु पनि पर्छ होइन विदेशको ठाउँमा, नत्र भने त रुममै गुम्सिनेदेखि लिएर होइन कोही नजाने बाहिर जाने भने त अब दिमागले कामै गर्दैन मेरो त होइन। कति मान्छेहरू त अब डिप्रेसनमा गएको कति छन् कि कोरियामा होइन। सो त्यही भएर चाहिँ घुम्न चाहिँ घुम्नुहोस् भन्न पनि चाहन्छु मैले होइन। म पनि सक्दिनँ क्या रुममै बसेर हुन्छ नि, नेपालमा हुँदा लास्ट घुम्ने बिहान लाग्यो। सो यहाँ पनि त्यही भएर छुट्टीको दिन चाहिँ यसो बाहिर बल खेल्न, म चाहिँ बल खेल्न जान्छु होइन। हाम्रो दुईवटा कम्पनीमा धेरै छौँ नि त, अनि धेरैमा पनि अब सबै त जानुहुन्न, तर आधीहरू चाहिँ हामी खेल्न प्रति हप्ता बल खेल्न जाने अनि यसो साइकल राइडिङ गर्नेदेखि लिएर रमाइलो गरिरहेको हुन्छ होइन। सो गर्न जरुरत पनि छ क्या, अब काम हुन्छ होइन, 6 दिन काम हुन्छ। सो त्यही भएर चाहिँ यस्तै छ। कामको भन्दाखेरि चाहिँ ठ्याक्कै एउटा कुरा याद आयो होइन, अहिले चाहिँ होइन कोरियामा चाहिँ कोरियन सरकारले हो कि मजदुर सङ्घले चाहिँ होइन, कोरियन भाषामा चाहिँ छानाप भन्छ है, तर कोरियन भाषा छानाप भन्छ, नेपालीमा ओटी ओभर टाइम होइन, एक्स्ट्रा टाइम, बेसिकभन्दा एक्स्ट्रा टाइम चाहिँ हप्तामा जम्मा 12 घन्टाभन्दा गर्न नदिने भन्ने लागू गरेछ होइन। सो जसको कारणले चाहिँ अहिले कोरिया आइसकेकोलाई चाहिँ लास्टै घाटा छ के। के छ भने सबै कम्पनीमा त भन्दिनँ होइन, सबै कम्पनीमा त छैन अरे, तर धेरै कम्पनीहरूमा यस्तै छ अरे क्या। अब दिनको 2 घन्टा होइन, कहिले 2 घन्टा, कहिले 1 घन्टा, कहिले ओटी नै हुन्न होइन, ओटी नभइकन रुममा ओटी नै दिन्न, रुममा पठाइदिन्छ क्या। अब यस्तो बेलामा चाहिँ के हुन्छ भने जस्तो 12 घन्टे सिस्टम, अब पहिला पहिला चाहिँ 3-3 घन्टा, 4-4 घन्टा, दिनको 3 घन्टा ओटी हुन्थ्यो। अनि शनिबार आइतबार नि काम हुन्थ्यो नि त, त्यो बेलामा पैसा नि धेरै आउने। अनि कम्पनीको रुल फेरि के हुन्छ नि, यदि ओटी गऱ्यो भने चाहिँ खाना दिने होइन। अब हाम्रो कम्पनी चाहिँ ओटी भयो भने, एक्स्ट्रा टाइम काम गऱ्यो भने खाना पनि दिन्छ फ्रीमा होइन। होइन भने चाहिँ आफै पकाउने, आफै सपिङ गर्ने, सबै आफै गर्नुपर्छ क्या। त्यही भएर चाहिँ हाम्रो कम्पनीमा लास्ट झ्याउ छ क्या। त्यही भएर जबदेखि 12 घन्टे लायो तबदेखि सेलेरी नि कम आउँछ, अब काम पनि हुन्न, सेलेरी पनि कम आउँछ होइन। अनि जसको कारणले अब खान पऱ्यो बेसिक सेलेरीमा, अनि खानु पऱ्यो, कहिलेकाहीँ अब घुम्न मन लाग्छ, घुम्नु पऱ्यो होइन। सो यो चाहिँ अब अस्ति अस्ति नै त हल्का फुल्का काम थियो, त्यो बेलाको लागि दाँच्दाखेरि चाहिँ लास्टै घाटा लाग्ने क्या यो बेलामा होइन, पैसा नि कम हुन्छ होइन। अब यो चाहिँ गाह्रो छ अहिले हाम्रो कम्पनीमा यस्तो भइरहेछ। अनि एक दुईजनाको कम्पनीमा नि यस्तै, एक दुई भन्नाले धेरै कम्पनीहरूमा यस्तै भइरहेछ अरे के। सो यहाँको कोरियन मजदुर सङ्घले होइन, यस्तो चाहिँ अब कोरियामा भएकोलाई यो चाहिँ घाटा भयो होइन। तर फेरि एउटा फाइदा पनि छ कि अहिले कोरियन सरकारले हो कि मजदुर सङ्घले जसरी 12 घन्टे लागु गरे नि, यो लागु गरे अनुसार चाहिँ फेरि अब हाम्रै कम्पनीको म उदाहरण दिनुपर्दा होइन, अब हामीलाई ओटी दिएन नि त। जस्तो 12 घन्टे भएपछि धेरै घन्टा हप्तामा दिनमा 1 घन्टा 2 घन्टा गर्ने हो, त्योभन्दा बढी एक्स्ट्रा टाइम ओटी गर्न पाइँदैन क्या। 5 दिन गरेर 12 घन्टा पुऱ्याइदिन्छ, 2 दिन त मस्त सुत्ने हो। अनि जसको कारणले अब रुल्स त फेरि कोरियामा चाहिँ रुल्स नमान्ने कम्पनीहरू फेरि एकदम कम हुन्छ क्या, रुल्स मान्नै पर्छ क्या। जसरी नमान्ने अनि फेरि सिधै ब्ल्याक लिस्टदेखि लिएर अब धेरै सुविधाहरू काटिदिन्छ क्या सरकारले। सो त्यही भएर रुल्सहरू धेरै मान्नै पर्छ होइन। तर 12 घन्टेले एउटा फाइदा चाहिँ अब हामी चाहिँ कोरिया आइसकेकोलाई हामीलाई चाहिँ पहिला धेरै पैसा कमाएको भएर हामीलाई चाहिँ घाटा भइरहेछ भने, तर नेपालबाट जो पास भएर रोस्टरमा बस्नु नि उहाँको लागि चाहिँ फाइदा हो। फेरि यसको फाइदा किन भन्दाखेरि त्यो जुन मैले हाम्रो कम्पनीमा जस्तो भइरहेछ म त्यसको लागि त्यसको उदाहरण दिन चाहन्छु होइन। जस्तो हामी सुरुमा आउँदाखेरि मान्छेहरू हामी कम थियौँ, काम धेरै दिन्थ्यो होइन। त्यसपछि धेरै छुट्टी पनि नआउने, शनिबार आइतबार पनि काम छ, दिनको 3 घन्टा ओटी छ हुन्छ नि। कहिलेकाहीँ त रेस्ट सुरु सुरुमा त हामीले दह्रो काम गरेको रेस्टै नहुने के, रेस्टै नगरेर एक हप्ता नसुतिकन हुन्छ नि, नाइटमा त सुत्ने पाइयो कि, तर रेस्टै नहुने क्या, सधैँ काम गर्नुपर्ने थियो कि। तर अहिले अब कोरियन सरकारले 12 घन्टा सिस्टम लाएपछि के भयो भन्दाखेरि हामीलाई चाहिँ आइसकेकोले चाहिँ एक एक घन्टा, दिनको 1 घन्टा 2 घन्टा लगाएर ओटी लगाउँछ भने अब काम त कोरियामा त काम फेरि एकदम धेरै हुन्छ नि त। अब काम त फेरि अब यहाँ काम त लास्टै छ कि छन त, फेरि काम धेरै आएको छ, तर ओटीमा त नदिएको के कोरियन सरकारले। मजदुर सङ्घले चाहिँ अब बाठो भएर चाहिँ अब कम्पनी अब आफ्नो त्यसका कर्मचारीहरू चाहिँ अब काममै मात्र धेरै भयो भनेर त्यस्तो गरेको हो क्या सरकारले होइन। सो अनि यसको फाइदा चाहिँ कसरी जान्छ भने हाम्रो अब हामीले ओटी गर्न मिल्दैन, अब काम धेरै छ, काम धेरै भइसकेपछि त काम त अब पठाउनु पऱ्यो, डिमान्ड आएको त पुऱ्याउनु पऱ्यो नि त, सप्लाई त गर्नु पऱ्यो हो। त्यसको लागि चाहिँ अब हाम्रो कम्पनीमा चाहिँ कस्तो छ भने पहिला हामी 20 जना 22 जना थियौँ भने अनि मान्छे बढाएर होइन, अब त्यही काम पहिला हामीलाई नसुताइकन गराउँथ्यो भने अहिले चाहिँ त्यही काम चाहिँ कम्पनीले चाहिँ नयाँ नेपालदेखि नयाँ कामदार लिएर आएर अनि सेम बराबर यता पनि ओटी, उसलाई नि 1 घन्टा ओटी, यसलाई नि 1 घन्टा हामीलाई नि ओटी दिएर चाहिँ अनि मान्छे धेरै गराउने अनि काम पनि धेरै फ्याँक्ने, तर समय चाहिँ काम चाहिँ कम लगाउने ओटी, यस्तो सिस्टम गराइदियो होइन। जसको कारणले चाहिँ हामी कोरिया आइसकेकोलाई चाहिँ अब पहिला सुरुमा धेरै पैसा कमाएको भएर चाहिँ अलिकति मन पर्दैन होइन। त्यही भएर कम्पनीहरू मान्छेहरू चेन्ज गर्छन्। अब आत्तिएर चेन्ज गर्नुहुन्न, भोलि पर्सि फेरि रुल चेन्ज पनि हुनसक्छ। तर नेपालमा रोस्टरमा बसेर होइन पीडित हुन्छ नि, उनीहरूको लागि चाहिँ फाइदा हो कि उनीहरू जस्तो हामीले यता कम काम गऱ्यौँ भने कम्पनीको काम धेरै पेन्डिङ हुन्छ, अनि जसको कारणले चाहिँ हाम्रो नेपालदेखि चाहिँ उनीहरूलाई बोलाउनै पर्ने, नेपालदेखि उनीहरूलाई कम्पनीमा थपेर होइन जसरी हुन्छ त्यो विदेशी कामदारलाई चाहिँ थप्ने हो क्या, कोरियनहरू थपिन्नन्, मान्दैनन्। जति भयो नि काम चाहिँ धेरै कम्पनीहरू छोड्ने चाहिँ हुन्छन् क्या, भोटेहरू या छोडिरहने यताउति, तर विदेशीहरूले त कमै छोडिरहेको हुन्छन्। अब हाल अहिले त धेरैले छोडे पनि होइन। सो त्यही भएर चाहिँ नेपालमा हुनेहरूले चाहिँ त्यति साह्रो टेन्सन गर्नु पर्दैन होइन, ढिलो चाँडो हो। सो हाम्रो कम्पनीमा पनि पहिला 22 जना 23 जना थियो, अहिले 40 जना पुग्यौँ, अझै 3 जना आउँदैछन् अरे। सो त्यस्तो कम्पनीले चाहिँ बाठो भइदियो क्या, त्यही कामलाई चाहिँ मान्छे धेरै गराएर कम समय काम गराएर धेरै माल बिकाउने चाहिँ हुन्छ नि, धेरै डिमान्डलाई चाहिँ सप्लाई गर्ने काम गरिरहेको छ कि अहिले हाम्रो कम्पनीले। सो त्यही भएर चाहिँ हामीलाई चाहिँ घाटा भइरहेको छैन, हामीले बेसिकमा काम गर्नुपर्छ। अब नयाँ चाहिँ नेपालमा जो रोस्टरमा बस्छ उहाँहरू चाहिँ जे होस् अब कोरिया जाने सपना सबैको हुन्छ नि त। सो त्यो सपना चाहिँ अब यता अहिले कोरियन मजदुर सङ्घले चाहिँ 12 घन्टा लागू गराएको हुनाले धेरै मान्छेहरू चाहिँ नेपालबाट बोलाइ पनि रहेछ क्या। फेरि हामी कोरिया आइसकेकोलाई चाहिँ बेसिकमा काम गरिरहनुपर्छ, तर नेपालबाट चाहिँ आउने नेपालमा रोस्टरमा बसेर पीडित भएको मान्छेहरू चाहिँ जे होस् बोलाइरहेछ कि यो चाहिँ पनि फाइदा छ होइन। अब कोरियामा चाहिँ फाइदा बेफाइदा सबै छ होइन। अब आइसक्यो हामी बेसिकमै काम गर्ने हो, तर हामीले बेसिकमा काम गरे अनुसार गऱ्यो भने चाहिँ धेरै ओटी गरेन नेपालबाट फेरि बोलाएर त्यही कामलाई धेरै मान्छे बोलाएर सप्लाई गरिरहेको हुन्छ। जे होस् फाइदा पनि त्यो चाहिँ हामीलाई बेफाइदा नभए पनि होइन, जस्तो नेपालमा रोस्टरमा पढेर मिहिनेत गरेर रोस्टरमा जो जो बस्नु उहाँको लागि चाहिँ एकदम फाइदाको रुल हो यो चाहिँ होइन। सो त्यही भएर म के भन्छु नेपालमा हुने दाइहरूलाई चाहिँ ढुक्क हुनु होइन, पालो आफ्नो आउँछ होइन, आत्तिएर हुँदैन। म पनि हामी पनि धेरै वेट गरेर आएको होइन। सो अहिले रुलहरू चाहिँ धेरै चेन्ज भइरहेछ कि, त्यही भएर चाहिँ ढिलो चाँडो, तर नेपालमा हुने रोस्टरमा जो जो बस्नुभयो नि ढिलो चाँडो कम्पनीले चाहिँ बोलाइहाल्छ कि ढुक्क हुनु होला भन्न चाहन्छु मैले चाहिँ होइन। सो अब चाहिँ खुले यताबाट खुले यता होइन उतै जाने हामी त। हाम्रो केटाहरू यता छन् होइन, दुई भाइ, मसँग तिन भाइ, अनि हाम्रो तिन भाइको टोली चाहिँ अब फर्किँदैछ होस्टेलतिर। सो आजको सपिङ भनेको चाहिँ टक्क फलफुल गरेर होइन, स्याउ के अरे स्याउ, केरा, दुध, अङ्गुर होइन, सबै खानु पऱ्यो नि त होइन। अब कोरियामा चाहिँ काम पनि गाह्रो, अनि त्यही अनुसारको खाना त पऱ्यो। सो त्यही भएर आज हुन त यो सधैँ गरिन्छ यस्तै सपिङ, तर आज चाहिँ अझै एक्स्ट्रा केटाहरूले चाहिँ यहाँ केटाहरू चाहिँ दुब्लायो अरे। सो त्यही भएर चाहिँ एक्स्ट्रा केटाहरूले दुब्लायो अब खाना पर्छ यार भनेर अनि धेरै फलफुलहरू किनेर ल्याइएछ होइन। सो यस कोरियामा चाहिँ काम पनि गाह्रो हुन्छ होइन, खानामा कम्प्रोमाइज चाहिँ गर्नु हुँदैन, नत्र भने चाहिँ अब कामको उसले चाहिँ अब मोटाउने, अब मोटाउनदेखि लिएर हुन्छ नि, खानाको कमीले चाहिँ धेरै गाह्रो चाहिँ कामै गर्न सकिन्न क्या। सो त्यही भएर चाहिँ खानामा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन भन्छ भनेर मैले चाहिँ भाइहरूलाई बल्ल अहिले लिएर आने केटाहरूले। सो के भन्यो केटाहरूले? हाल्दैन केटा।
आज अलिक बढी फलफुल ल्याएर पुरै खाँदैछ।
के अरे आज त ती अब
केही ल्याएको छैन गुड बाई।
यादवले त्यही भएर कसले मेरै ल्याएको खान्छु सबै।
गुड बाई।
केटाहरूले हँसाउँछन् जे होस्। सो अब चाहिँ रुममा नि आइयो, अब रुममा गएर खानासाना खाएर सुत्नुपर्छ होइन। सो अब एक मिनटमा पुगिन्छ रुममा पनि। सो आज चाहिँ यो चाहिँ आज खाइनँ होइन, टक्क कामबाट आएर खाने हो यो चाहिँ होइन। सो आजको लागि त भात पकाएर रेडी छ, कामको बेलामा चाहिँ भात पकाएको हुन्न नि त साँझ पर। सो त्यही भएर चाहिँ फलफुल सलफुल किनेर खायो होइन। जे होस् नेपाली होइन र उ त दाइ। सो अब चाहिँ अब एक मिनटमा होस्टेलमा पुगिन्छ होइन। सो यहाँ पुगिन्छ। सो यहाँसम्म भिडियो हेर्नु त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै माया ममता गर्दै जानुपर्छ, यस्तै माया ममता गर्दै जानु होला भन्न चाहन्छु। अनि हाम्रो सिटी यस्तो छ है, यस्तो दामी छ, देख्न सक्नुहुन्छ। हाम्रो कम्पनी एरियाको छ साइडमा, माथि पनि बाटो छ, तल पनि बाटो खुलो। ल हाम्रो चाहिँ बसहरू यस्तो छ है ठाउँ छ हाम्रो। आमा यो चाहिँ सब अपार्टै अपार्ट होइन। सो अब सधैँ माया ममता त गर्दै जानु भएको छ होइन, यस्तै माया ममता गर्दै जानु होला भन्न चाहन्छु। अनि अर्को ब्लगमा फेरि भेटौँ ल। अहिलेको लागि bye guys, love you guys, love you Nepal.